विशेष गरेर अहिले जलवायु परिवर्तनको कारणबाट मुस्ताङ जिल्लामा हेर्दा साबिकमा परिरहेको हिउँ पर्ने पहाडहरूमा हिउँहरू माथि माथि सर्दै गएको, कालीगण्डकी नदीको सतह भत्तै बढ्दै आएको र यो स्याउ फार्महरू जहाँ स्याउ फल्थे वा यो जलवायु परिवर्तनको कारणबाट खेतीपातीमा पनि ठुलै असर परिरहेको, स्याउ फार्महरू माथि सार्नु परेको, अन्य खेतीहरूमा पनि एकदमै तत्काल असर परेको पाइन्छ। अब अहिले यहाँले उठाउनु भएको यो काली गण्डकीको यो उकासको कुरा, नदी उकासले पारेको प्रभावको कुरा को विषयमा के छ भने काली गण्डकीमा यति धेरै मेटेरियलहरू थुप्रिएको छ कि अहिले यहाँ विकास निर्माणको लागि चाहिने जति परिमाण हो त्योभन्दा धेरै नै छ। त्यसैले विपदको दृष्टिकोणले जहाँ जहाँ जोखिम छ त्यहाँ त्यहाँ हामीले विपद व्यवस्थापन समितिको निर्णय गरेर त्यस्ता ठाउँहरूबाट ती मेटेरियलहरू हटाउनु वा त्यसलाई व्यवस्थापन गर्न सक्छौँ। र विकास निर्माणको लागि पनि हामीले जहाँ जहाँ अलि बढी यो मेटेरियलहरू जोखिमयुक्त अवस्थामा छन् त्यहीँबाटै उपयोग गर्ने गरी व्यवस्थापन गरेका छौँ। र यो पहाड अलि कमलो खालको माटो र अलि ग्राभलहरू भएको अवस्थामा छ। त्यसैले अब यो पानी पर्ने अवस्था पनि यो हिमाली क्षेत्रमा पानी निकै कम पर्ने अवस्था हो, तर यो जलवायु परिवर्तनकै कारणले अहिले बढी पानी परिरहेको अवस्था छ। त्यसैले ती स्थानहरूमा खास गरी बस्तीहरू जोखिममा रहन सक्ने र अहिले बनेका बाटो पुल लगायतको संरचनाहरू पनि जोखिममा रहेको अवस्था छ। त्यसैले हामीले अहिले विकास निर्माणको सन्दर्भमा हामी जो जो विकास निर्माणसँग सम्बन्धित अफिसहरू छन् उहाँहरूलाई पनि भनेका छौँ। यहाँ अहिले तत्कालै के देखिएको छ भने जहाँ नदीमा पुल बनाइएको छ त्यो पुल नै ग्राभलले पुर्ने अवस्थामा रहेको छ। त्यहाँ त्यो अन्डरग्राउन्ड पुलको मुनिबाटै अब बाटो बनाएर क्रस गर्नुपर्ने हो कि भन्ने अवस्थाहरू छ। त्यसैले समग्रमा म यहाँ अघि सबै धेरै कुराहरू आइसकेको हुनाले हामीले यहाँ चाहिँ विकास निर्माणमा अब जलवायु परिवर्तन अनुकूल हुने गरी डिजाइन गर्नुपर्ने अवस्थाहरू छ। त्यसमा हामी परामर्श गरिरहेका छौँ सम्बन्धित विज्ञहरूसँग र सम्बन्धित कार्यालयहरूसँग र अन्य सरकार अथवा स्थानीय तहसँग पनि कुरा भइरहेको छ। अर्को कुरा अब जनस्तरमा जलवायु परिवर्तनको असर परिरहेको छ भन्ने कुरा जनस्तरमा जानकारी छ, तर पनि अझै जनचेतनामूलक कार्यक्रमहरू त्यो अनुकूलन आफ्नो जीवनशैलीलाई पनि अनुकूलन बनाउनु पर्ने गरी जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन भइरहेका पनि छन्। यसलाई अझै थप प्रभावकारी बनाउनु पर्ने अवस्था रहेको छ। अब यहाँले उठाउनु भएकै मूलहरू पनि सुकिरहेका छन् भन्ने कुरा सत्य हो। मूलहरू सुकिरहेका छन्, यो गम्भीर विषय हो। केही बस्तीहरू पनि सर्नु परेको अवस्थाहरू छ। यो अब यहाँ स्थानीय स्तरमा हामीले मात्रै पहल गरेर यसलाई चाहिँ तत्काल मूलै फेरि फुटाउन सक्ने अवस्थाहरू त छैन। यो विश्वव्यापी एउटा समस्या भएकोले यो विश्वव्यापी रूपमा सरकार टु सरकार र जनता टु जनतामा पनि यो बहसलाई अगाडि बढाउनु पर्ने अवस्था छ। र मेरो एउटा निजी विचार के छ भने सरकार र सरकार बीचको छलफलहरू विश्वव्यापी फोरमहरूमा उठिरहेकै छन्, यसको प्रभावहरूको बारेमा बहसहरू भएको छ। अब त मुस्ताङ जिल्लाका नागरिकहरूले पनि विश्वका अरू नागरिकहरूलाई विश्वव्यापी रूपमा हजुरहरूले गरेको चाहिँ विकास निर्माण र औद्योगिक विकासले गर्दा हामी पनि असर परिरहेका छौँ है भनेर नागरिकले नागरिकलाई पनि भन्नुपर्ने त्यस्तो फोरमहरू विकास गर्नुपर्ने अवस्था पनि छ। त्यो चाहिँ मुस्ताङ जिल्लाबाटै सुरु हुन्छ कि भनेर मैले स्थानीय तहका सरकार प्रमुखहरूसँग पनि यो विषय उठाएको छु। यो यहाँबाट सुरु होस्, किनभने नेपालको पनि हेर्दा अहिले भर्खरै पनि यो मैले आज मात्रै हुम्ला जुम्लाको साथीहरूसँग कुरा भएको थियो, त्यहाँ केही कम परे पनि हिउँ चाहिँ परिरहेकै छ, तर मुस्ताङमा चाहिँ हिउँ पटक्कै परेको छैन। र साबिकमा म 5 महिना अगाडि आउँदा जहाँ हिउँ थियो आज छैन, विडम्बना। यति छिटो र ऱ्यापिडली चाहिँ असर परेको छ कि यसबारेमा मुस्ताङवासी र मुस्ताङका सरकार, स्थानीय सरकार प्रमुखहरू लगायत सबै जनप्रतिनिधिहरू, राजनीतिक दलहरू र आम जनताहरू पनि सचेत हुनुपर्ने र यो विषयलाई शालीनतापूर्वक विश्वव्यापी फोरमहरूमा जनस्तरबाट पनि पुर्याउनु पर्ने अवस्था रहेको छ। र हामी अब यो सुरक्षाकै दृष्टिकोणले विपद जन्य घटनाहरू पनि यहाँ बढिरहेका छन्, जस्तो आगलागीका घटनाहरू बढ्न सक्ने भयो र बाढी पहिरोको समस्याहरू बढ्न सक्ने भयो। त्यसको लागि हामीले विपदको तयारी चाहिँ त्यसबाट पर्न सक्ने असर, राहत उद्धार सम्बन्धी कुरामा चाहिँ हामीले पटक पटक सुरक्षा समितिको बैठक, विपद व्यवस्थापन समितिको बैठकहरूमा यो विषयलाई निर्णय गरेर आवश्यक साधन स्रोत र तालिम प्राप्त जनशक्तिको व्यवस्थापन गरिरहेकै छौँ। धन्यवाद।